Artist mode, silent breathe. हुँदैन हुँदैन। एक्सन। भएन ल।
तपाईँले आफ्नो जीवनमा अब मायाको लागि तालचा लाउनु भएको छ कि छैन?
Good question. म यसो केही ल्याइदिनुहोस् न, म पेड गर्छु कि। तालचा लगाऊ तिम्रो जवन खिटिक्कै माया होला फेरि ताना तान नजरेको हानाहान।
हजुर
जसरी तालचा लगाए पनि हुन्छ, जहाँ लगाए पनि हुन्छ।
मिलनजी, अहिले के प्रेममा हुनुहुन्छ तपाईँ?
अब फेरि जिरोबाट स्टार्ट गरेको छु हेर्नु, आफ्नै पहिचानबाट, मिलन नेवारबाट। यो मेरो थर्ड फेज हो र अब योभन्दा चेन्ज हुँदैन। किनु मर दिलाही हो जानी ते।
तपाईँले जुन आसामिस गीत एकदमै त्यो गहिराइमै डुबेर गाइरहँदाखेरि म पनि आसाम पुगेको र मेरो आसामको हुन्छ नि सोल्टिनीलाई सम्झेँ मैले उहाँसँग।
कुरा त यहाँ रहेछ नि त अतिखेर। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा।
रहन्छन् घाम जुन तारा। मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा र यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग यहाँले एकदमै मन पराउनु भएको लोकप्रिय गायिका मिलन नेवार हुनुहुन्छ। सो मिलनजीसँग आज उहाँको नयाँ भर्खरै रिलिज भएको गीत तालचा लगाऊ लगायत अरू धेरै विषयमा कुराकानी गर्नेछौँ, कति सम्भव हुन्छ हेरौँ। सो मिलनजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मिलनजी नमस्कार, धेरै धेरै स्वागत छ।
Thank you so much Vishwaji, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? After long time, कति एक वर्ष जति भयो होला हामी नभेटा।
Yes of course. एक वर्ष त्यस्तै त्यस्तै भयो, एक वर्ष तपाईँको उसमा हेर्नुपर्छ, पाउनुहोस् अनलाइनमा गएर।
लास्ट इन्टरभ्यूको त्यो टाइम पब्लिस भएको टाइम हेर्नुपर्छ।
हजुर
सो त्यो बेलाको भन्दा पनि अहिले झन् ब्युटिफुल हुनुभयो तपाईँ।
हो, wow, thank you so much.
हजुर, त्यतिले मात्रै पुग्दैन मलाई।
त्यो चाहिँ कहिले चिया यसो के मोमो यसो केही ल्याइदिनुहोस् न, म पेड गर्छु कि।
तपाईँको तर्फबाट आज पार्टी।
आज म तर्फबाट यो भनेको खुसीमा चाहिँ पार्टी।
ओके, र अब तालचा लगाऊ यो पनि आइसकेको छ, यसको पनि पार्टी आज चाहिँ बन्नुपर्छ।
हजुर हजुर हुन्छ। अब यो अफकोर्स अहिले अब 22 घन्टामा हाम्रो नयाँ च्यानलबाट होइन कमसेकम 20,000सम्म पुगिसकेको छ।
हजुर,
मेरो लागि यो सिरियसली भन्नु जाँदाखेरि 20 लाखभन्दा कम होइन, हेर्नुहोस् होइन, मैले त्यो फिल गरेको छु।
वाउ, हो तपाईँले अघि पनि भन्नुभएको थियो यो कुरा।
यस अफकोर्स, किनभने हामी बल्ल त मन्टो टाउको उठाउँदैछ बिचरालाई होइन।
हजुर,
देवीथान जुन म्युजिक छ टोटली नयाँ च्यानल हो होइन, र त्यति माया गरिदिनु भएको छ अहिलेसम्म।
ओके,
अब 22 घन्टामा 20,000 not a joke होइन मेरो लागि चाहिँ होइन, किनभने म अलिक अलिक कम्ती कम्तीमै पनि खुसी हुने मान्छे हो, सानो सानो कुरामा पनि खुसी हुने मान्छे।
not a joke. सानो सानो र फेरि slow and steady wins the race भन्ने पनि थाहा छ नि त हामीलाई होइन?
यस
बिस्तारै अगाडि बढ्यो भने त्यो राम्रो हुन्छ, एकैचोटि वात्तै आउने अनि त्यसपछि झर्ने
हजुर, त्यहाँबाट स्टप भयो भने चाहिँ त्यो चाहिँ चित्त नबुझ्दै हुन्छ होइन, बरु होइन, बरु बिस्तारै होस् तर अघि चाहिँ बढौँ।
हो। कति राम्रो नाच्नु भएको तपाईँ अनि त्यो गीतमा,
मजाले हेर्नुभयो?
मजाले हेरेँ त तपाईँको सबै त्यो फेसियल एक्सप्रेसन्सहरू होइन, बडो गजब।
हजुर नाच्छु नि म।
यो आसाममा सिक्नु भएको थियो कि नेपालमा आएर सिक्नु भएको?
म सानैदेखि नाच्ने मान्छे हो।
हजुर
गाउनु र नाच्नु चाहिँ सँगसँगै नै अघि बढेको र क्लास कति भनौँ न 5-6 सम्म चाहिँ डान्स पनि सँगसँगै थियो, तर लास्टमा गएर चाहिँ सिङ्गिङ चाहिँ मा चाहिँ बढी फोकस भयो, डान्स चाहिँ अलिकति साइडमै राखेँ।
हजुर,
तर हबी चाहिँ दुइटैमै हो फेरि मलाई पहिलेदेखि नै, सानैदेखि।
ओके। भनेपछि आसाममा पनि छमछमी नाच्नुहुन्थ्यो बाल्यकालमा पनि?
ए म त्यहाँ म त अब अपर्च्युनिटी जे पायो, अब त्यहाँ कहिले कहिले अब बच्चा हो नि त म त, स्टेजमा कहिले कहिले आज गाउनुलाई टाइम छैन आज भनेपछि गाउनु टाइम छैन डान्स मात्रै हुन्छ भने ओके डान्स गर्छु होइन, डान्सको लागि टाइम छैन आज एउटा गीत मात्रै गाउनु छ ओके भन्ने मान्छे हो कि म।
हो। ओके, तपाईँको कमेन्ट्समा चाहिँ तपाईँको डान्सको बढी तारिफ भएको छ कि सिङ्गिङको बढी तारिफ भएको छ?
सिङ्गिङको बढी चाहिँ त्यहाँ पछाडि चाहिँ।
सिङ्गिङको अभियसली होइन?
अनि अहिले यो त भर्खरै हाम्रो श्रोता दर्शकले देख्दै हुनुहुन्छ, मजाले मलाई निहालेर हेर्नु पाउँदै हुनुहुन्छ कि मिलनले कतिसम्म के के चाहिँ गर्दो रहेछ भनेर होइन, र ट्यालेन्टहरू भर्खर अलिअलि गर्दै एक्सपोज हुँदैछ, निस्किँदैछ होइन।
ओके, एक्सपोज हुँदैछ बल्ल बल्ल।
सो त्यही हिसाबले चाहिँ वाउ तपाईँ राम्रो पनि नाच्नु पनि यस्तो राम्रो हुँदो रहेछ भनेर चाहिँ कमेन्ट आइरहेछ कि सिङ्गिङको साथसाथै।
ओके, भनिसकेपछि अब तपाईँले देखाउनु पर्ने अरू ट्यालेन्टहरू धेरै छ।
अनि अस्ति भर्खरै हजुरको इन्टरभ्यूमै होला त मैले आफै लेखेको गीत होइन त, फर्स्ट टाइम म गाउँदैछु भनेर गाएको बिर्सिनु भयो?
हो, बिर्सिसकेको छैन, त्यति चाँडो बिर्सिने मान्छे त होइन म।
हो, मन रेशम गाउँदाखेरि चाहिँ, मन रेशम रिलिज गर्दाखेरि चाहिँ त्यतिखेर त्यो त मेरो लागि मेरो त नयाँ ट्यालेन्ट नै हो नि त, त्यो लिरिक्स लेख्ने होइन त।
हजुर, हो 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 हो।
अनि अब मेरो लागि त नयाँ कुरा हो, मैले पब्लिस नै गरेको थिइनँ होइन। र नेक्स्ट फेरि पनि अब त्यो कन्टिन्युटी भइराखेको छ, त्यो फेरि त्यो कुरा पनि त्यो पनि देख्नु पाउँछ।
ओके
अब कम्पोजिसन पनि आउँछ अब केही समयमा होइन।
ओके, कम्पोजिसन पनि आउँदैछ अब चाँडै।
हजुर हजुर,
वाउ, that's great. अब त्यसको लागि पनि एकदमै सफलताको अग्रिम रूपमा तपाईँलाई धेरै धेरै शुभकामना छ।
thank you so much.
ठिक छ, अब तालचा लगाऊ एकचोटि लगाइदिनुहोस् न त, एकचोटि तालचा हाम्रो दर्शकको लागि।
तालचा लगाऊ।
एकदमै मिठो क्याची सङ छ, हुन्छ नि जिब्रोमा मुखमा झुन्डिने टाइपको।
ओके हजुर, ओके स्योर।
सो हाम्रो दर्शकको लागि।
यो चाहिँ हामीहरूले यो कोभिडकै बिचमा पनि यसो रमाइलो होइन, हामी नेपालीहरू रमाइलो चाहिँ गर्छौँ है, चाहे आफू काहीँ काहीँ नगइकन होस्, चाहे जति नै दुःख सुख परोस् होइन, चाहे जति नै दुःख होस्, तर आफ्नो घरमै पनि भए पनि हामी रमाइलो गर्छौँ होइन, काहीँ चुक्दैनौँ हामी होइन।
हजुर, डेफिनेटली स्योर, हो हो हो।
र त्यही हिसाबले नै यो दसैँमा चाहिँ यो अप्ठ्यारो समयको परिस्थितिमा पनि यो तालचा लगाउले चाहिँ केही भए पनि मनमा राहत दियोस् होइन, हामी परिवारमै पनि नाच्नु पाऊँ, उफ्रिनु पाऊँ भन्ने हिसाबले चाहिँ यो गीत हामीले ल्याएको हो श्रोता दर्शकको लागि।
स्योर।
र अलिकति सुनाउन चाहन्छु। शब्द सङ्गीत राजन राज शिवाकोटी दाको, भोकल मेल भोकल पनि उहाँकै रहेछ, एक्टिङ पनि उहाँकै रहेको छ। यसो यो लर्के जवान भाँचिएला पिटिक्कै माया, नगर है ताना तान, नगर है ताना तान, नगर है ताना तान, नगर है ताना तान, तालचा लगाऊ तिम्रो जवान खिटिक्कै माया, होला फेरि ताना तान नजरेको हानाहान, होला फेरि ताना तान नजरेको हानाहान, घरे माथि देवी थान घरे मुनि नाग थान, घरे माथि देवी थान घरे मुनि नाग थान, तालचा लगाऊ तिम्रो जवान खिटिक्कै माया, नगर है ताना तान, नगर है ताना तान। यस्तै छ। Thank you so much. अब कतिजना अडियन्स अब अहिले दुई चारजना कम भयो चाहिने थियो भने सेम फिल भयो।
तपाईँलाई त यो कन्सर्टमै गएको जस्तो लाग्यो क्या। हजुर
आज चाहिँ मलाई धेरै दिनपछि अब कन्सर्टको एउटा तिर्खा लागिरहेको छ हेर्नुहोस् होइन, आज चाहिँ त्यो फिल चाहिँ कम भयो मलाई।
हजुर।
आज चाहिँ अब पुरा भयो मेरो यत्रो 6 महिनाको चाहिँ।
Thank you so much audience, love you audience.
Thank you so much.
Okay, यो तालचा लगाउने जुन कुरा छ, अब मायामा फेरि तालचा लगाऊ भन्नुभएको छ, तालचा लायो भने त माया आउँदैन नि, गर्दैन नि मान्छेले, कि अलिकति होसियारी भएर माया लगाऊ भन्नुभयो, के हो यो?
यस्तो छ, तालचा भनेको चाहिँ अब होइन तपाईँको सबैको आफ्नो आफ्नो सोचको हिसाबले होइन, जसरी तालचा लगाए पनि हुन्छ, जहाँ लगाए पनि हुन्छ होइन, चाहे मायामा लाउनुहोस्, तर एउटा बाउन्ड्री एउटा चाहिँ हुन्छ नि मायामा।
हजुर हजुर हजुर।
अब तिमी जस्ट एउटा नोकझोक छ यस यो गीतमा चाहिँ होइन, एकअर्कामा भनौँ न त्यहाँ माहौल तपाईँले हेर्नु सक्नुहुन्छ कि बिहाको माहौल एउटा किराँती कल्चरलाई चाहिँ हामी नेपालमै होइन विभिन्न कल्चर भित्रमा चाहिँ किराँती कल्चरलाई चाहिँ हामीले त्यहाँ सो गरेको छौँ।
हजुर हजुर। या।
र त्यसमा चाहिँ एउटा बिहामा चाहिँ एउटा केटीलाई चाहिँ होइन, केटी मान्छेलाई अब केटापट्टिबाट चाहिँ जन्तीहरूले चाहिँ जिस्काइराखेको अवस्था होइन, र अलिक भनौँ न अब अलिकति तिमी बरालिएर नहिँड होइन, लखर त हुन्छ नि एउटा टाइपको होइन, तर तिमी सम्हालेर हिँड, तालचा लगाऊ भन्ने टाइपको छ होइन। एउटा नोकझोक मात्रै हो खास, क्या रोके होइन, होइन मायाको नोकझोक, मायालु नोकझोक हो एउटा।
हजुर। तपाईँले आफ्नो जीवनमा अब मायाको लागि तालचा लाउनु भएको छ कि छैन?
Good question. Actually माया त खुल्ला आकाश जस्तै हो हेर्नुहोस् होइन, त्यहाँ तालचा लगाएर त्यो बाँधिँदैन हेर्नुहोस् होइन, त्यो कति बेला आउँछ कति बेला जान्छ त्यो थाहा हुन्न होइन, त्यसको लागि त खुल्ला छ होइन, त्यो एक्चुली थाहा पनि हुन्न होइन,
हो हो हो। तपाईँको लागि। हजुर हजुर।
र त्यसको महसुस कतिखेर हुन्छ कतिखेर हुँदैन भन्ने कुरा पनि थाहा हुन्न। त्यही त्यहाँ तालचा लगाए पनि उयो, नलगाए पनि उयो हेर्नुहोस् त्यहाँ
मिलनजी अहिले के प्रेममा हुनुहुन्छ तपाईँ?
छैन।
अलिक गम्भीर खालको प्रश्न पो भयो कि, जस्ट फर फन यो चाहिँ।
होइन एक्चुली होइन, सोध्नु सक्नुहुन्छ किन, why not, म पनि त मान्छे हो नि त होइन, जे पनि हुनसक्छ नि।
हजुर हजुर। ओ त्यही त।
तर अहिले फिलहाल चाहिँ म गीत सङ्गीतको प्रेम बाहेक अरू केहीमा पनि छैन अहिले।
हजुर।
मैले श्रोता दर्शकलाई मेरो गीत सङ्गीत प्रस्तुत गर्ने जुन र उहाँहरूको प्रेम जुन मप्रति त्यसको फिडब्याकको प्रेम जुन मप्रति आउँछ त्यो प्रेम लिनु र मैले पनि त्यो प्रेमलाई फेरि फिर्ता गर्नु बाहेक अहिले कुनै पनि प्रेमको लागि ठाउँ छैन अहिले।
त्यसमा चाहिँ भनेपछि तालचा लागिसकेको रहेछ फिलहाल।
तालचा त्यसलाई पनि त कहाँ तालचा लगाउनु मिल्यो त अब, होइन त, मिलेकै छैन नि त, त्यो पनि आदान प्रदान त भइ नै रहेछ नि त होइन।
हजुर हजुर हजुर
त्यो अब देखा जान्छ, हेर्दै जाउँ न।
हजुर। र निकट भविष्यमा जे होस् तपाईँले अब वैवाहिक जीवनको बारेमा केही सोच्नु भएको छ?
मैले अहिले चाहिँ सोचेको छैन होइन, तर त्यो पनि हेर्दै जाउँ।
हजुर।
समय छ, हामीसँग समय छ होइन।
Let's see. हजुर।
अहिले गीत सङ्गीतमा नै म मजाले चाहिँ आफ्नो ध्यान लगाइराखेको छु, त्यतैतिर चाहिँ म अलिकति भनौँ न आफ्नो अझै कुराहरूलाई चाहिँ कुन हिसाबले चाहिँ अघि बढाउन सक्छु भनेर चाहिँ जसरी अगाडिदेखिको चाहिँ म लागिराखेको थिएँ होइन, मेरो ध्यान त्यतैतिर मात्रै छ अहिले। र अहिले खासै त्यो विषयमा सोचेको त छुइनँ, तर भविष्यमा मैले त्यसको लागि होइन भन्ने कुरा पनि चाहिँ भने मिल्दैन पनि, गरेको पनि छैन मैले।
ओके। गर्न मिल्दैन र गर्नु पनि भएको छैन, किनभने मान्छेको भविष्यमा कहाँ के हुन्छ भन्ने कुरो त थाहा नै हुँदैन नि, होइन?
हुन्छ त्यो थाहा नहुने रहेछ। हजुर हजुर,
तपाईँ पनि सेलिब्रेटी हुँदाहुँदै पनि एउटा चाहिँ नि पब्लिक फिगर हुँदाहुँदै पनि मान्छे पनि हो नि त, आम मानिस पनि हो नि त, होइन?
मान्छे मान्छे पनि हो, हो अभियसली।
सो अलिकति अब म नेपालको यो हाम्रो जुन मेल डोमिनेटेड सोसाइटी, हाम्रो प्याट्रियार्कल सोसाइटीको नेचरको अलिकति कुरा गर्छु। केही म सिङ्गर्सको पनि इक्जाम्पल दिन्छु, जस्तो कि हाम्रो अन्जु पन्तज्यू पनि छुटिसकेपछि अहिले सिङ्गल नै बसिराख्नु भएको छ, लामो समय उहाँले विवाह गर्नुभएको छैन।
हजुर हजुर।
त्यो एउटा इक्जाम्पल मात्रै, त्यस्तो धेरै इक्जाम्पलहरू म देख्छु। तर जब सेलिब्रिटी हुन्छ नि या पब्लिक फिगर फिमेल छुटिसकेपछि चाहिँ फेरि हुन्छ नि म्यारिज सेटलमेन्टको कुराहरू अलिकति गाह्रो हुने, मेलले चाहिँ तुरुन्तै गरिदिइहाल्दा पनि समाजले सजिलै हुन्छ नि पचाउने टाइपको त्यो हाम्रो एउटा पितृसत्तात्मक जुन सोच प्रवृत्ति हाम्रो समाजमा छ, त्यसले पर्सनल्ली तपाईँलाई केही अप्ठ्यारो पारेको छ, असर पारेछ?
त्यो कुराले यस्तो हुँदो रहेछ, अलिकति केटी मान्छेलाई गाह्रो नै छ होइन। मेललाई भन्दा मेललाई 50% गाह्रो हुन्छ भने फिमेललाई 80% भनौँ न, लिउँ न हामीले होइन, त्यति अलिकति त्यतिसम्म त गाह्रो नै हुने रहेछ होइन।
हजुर।
30% अलिकति बढी गाह्रो हुने रहेछ मेललाई भन्दा। र अलिकति उहाँहरूले सोचेर सम्झेर नै काम गर्नुपर्ने अवस्था। अब अहिले फिमेल अब भनौँ न बिहा कसैसँग होइन छुटिसकेपछिको अवस्थादेखि लिएर अहिले अब विभिन्न होइन घरमै पनि छोरी छोरी बुहारीहरू सुरक्षित नहुने अवस्थाहरू आइराखेको छन् न्युजहरू होइन।
हो।
र सबै कुराहरू हेर्नु जाँदा प्रोपरली अलिकति फिमेललाई चाहिँ अलिकति कता न कता चाहिँ अप्ठ्यारो चाहिँ छ। हेर्नुहोस्, हाम्रो सोसाइटीहरू अझै पनि सोचेर अझै डेभलप हुनु सकेको छैन होइन। अझै माइन्डहरू चाहिँ त्यसलाई खुला खुला तरिकाले सोच्नु सकेको अवस्थाहरू छैन। अवेरनेसको अझै पनि कमी छ धेरै गाउँ गाउँमा हेर्नु जानुभयो भने बा अब हाम्रो सोसाइटीमै सोसियल नेपाली सोसाइटीमा नै धेरै यो कुराहरूको अझै पनि कमी छ र त्यसले गर्दा पनि छोरी मान्छेहरूलाई अप्ठ्यारो चाहिँ छ। र यसको विषयमा एउटा मैले केही लेखेको थिएँ, म त्यो बोल्नु मन लाग्यो, त्यो मलाई आज भन्नु मन लाग्यो।
Sure, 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 sure.
कतिको याद छ छैन मलाई चाहिँ बिर्सिनु पनि सक्छु है, हेर्नुहोस् है।
Okay, no worries.
मैले एउटा केही लाइन लेखेको थिएँ होइन, म त्यो अलिकति भन्न चाहन्छु ल।
Sure.
म छोरी, म नारी, म जननी जीवन जन्म दिने, म कोपिला, म फुल, मलाई नै फेरि कुल्ची हिँड्ने, नहेर त्यो गिद्धे आँखाले, नछौ त्यो पापी हातले, आँखामा आँसु लुकाई फेरि पनि हिँड्छु साहसले, आधा आकाश घरको कैदी यही भयो शान, सफलता शिखरमा नै दमित मेरो नाम।
Wow. हाम्रो समाजमा जुन किसिमका महिला हिंसाका घटनाहरू, बलात्कारका घटनाहरू जसरी घटित भइरहेका छन् र त्यसले बढ्दो क्रममा त्यो फिगर उकालो लागिराखेको जस्तो जुन हामीले सामाजिक सञ्जालहरूबाट, समाचारका विभिन्न माध्यमहरूबाट थाहा पाइराखेका छौँ, त्यसको लागि एउटा गतिलो झापड हुनसक्छ। तपाईँको एउटा फिलिङ्सलाई जसरी तपाईँले उतार्नु भएको छ निकै राम्रो लाग्यो र यसलाई सायद भविष्यमा तपाईँले गीतकै प्रारूपमा पनि ल्याउन सक्नुहोला भन्ने पनि लाग्छु।
Thank you so much. हजुर, म ल्याउन अब म कोरिरहेको छु अहिले, यति छ अहिले, यसलाई फुलफिल गर्छु भनेर चाहिँ अझै फिलअप गर्छु भनेर अझै पनि अगाडि बढाउँछु भनेर अझै सोचिरहेको छु यसको।
हजुर हजुर हजुर, सोचिराख्नु भएकै छ।
हजुर
ठिक छ मिलनजी, अब जिन्दगीमा अप्स एन्ड डाउन्स सबैका हुन्छन्।
हजुर
तपाईँले एउटा करियरमा हाइप लिनुभएको छ होइन, एउटा चाहिने नेपालको लोकप्रिय गायिकाको ट्याग तपाईँले पाउनु भएको छ, यसलाई निरन्तरता दिनुहोला।
हजुर हजुर, thank you so much,
हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र तपाईँको जुन नयाँ प्रोजेक्ट आएको छ बडो गजब लागेको छ, यो सबैले हेर्नुपर्छ, सेयर गर्नुपर्छ।
thank you.
अब तपाईँ झन् राम्री हुनुभएको छ भन्ने कुरो त मैले सुरुमै भनिसकेँ,
अब फेरि दुईपल्ट भन्छु, फेरि केही लिएर आउनुहोस् त, आज मेरो
यो साँच्चै मैले मनबाटै भने हो। र अब त्यति भनिसकेपछि तपाईँले अब यो गीतमा आफूले नै फिचर भएर काम पनि गर्नुभएको छ, भविष्यमा के छ, नायिका बन्ने प्लान छ?
Thank you so much. हजुर, त्यसरी त प्लान त गरेको छुइनँ, तर विशेष गरी अब मलाई मन परेको गीतहरूमा र मैले जुन गीतहरूमा चाहिँ मैले आफ्नो तरिकाले चाहिँ प्रस्तुत हुन सक्छु भन्ने मलाई लाग्छ होइन, मेरो आफ्नो गीतहरूमा होइन, मैले आफूले गाएको गीतहरूमा चाहिँ, र त्यसमा चाहिँ म केही गीतहरूमा चाहिँ होइन एक्टिङ गर्नु सक्छु भन्ने हिसाबले चाहिँ सक्छु होला। र अब यो कुरा हेर्नु जाँदाखेरि सबै गायक गायिका जति पनि हुनुहुन्छ होइन, उहाँहरूले अझै गीतको फिलहरू धेरै बुझेको हुन्छ होइन, र सक्षम हुनुहुन्छ भने चाहिँ आफै गर्दा अझै राम्रो हो कि अहिले अडियो सँगसँगै भिडियो हेर्ने चलन पनि आएको छ, त्यो हिसाबले चाहिँ गायक गायिकाहरूको लागि पनि यो चाहिँ एउटा राम्रो फलदायी कुरा हुनसक्छ भन्ने चाहिँ लाग्छ मलाई।
हो हो, त्यही त, कतिपय अवस्थामा जस्तो गायिका या गायकको गीत चाहिँ एकदमै हिट हुने तर नचिनिने त्यो समस्या पनि छ नि।
हजुर।
त्यो भिडियोका कारण या भिडियोमा पपुलर आर्टिस्टलाई फिचर गराइएका कारण आफू एक्सपोजर नलिने त्यो जुन अवस्थाका कारण पनि त त्यो छ नि होइन। त्यसको कारण पनि तपाईँले जुन गरिराख्नु भएको छ त्यसलाई त म सपोर्ट नै गर्छु, गर्नै पर्छ।
हजुर। हो, अभियसली पहिले अब जब पहिले हेर्नु जाँदाखेरि तपाईँले एफएम रेडियोहरूमा गीत मात्रै सुन्ने समय थियो भनेपछि होइन, अब अहिले आएर चाहिँ अडियोको सँगसँगै भिडियो पनि हेर्ने चलन बढिराखेको छ।
एक्ज्याक्टली।
अनि हामी त पक्कै पनि जेनेरेसन वाइज जानै पर्ने हुन्छ होइन, अहिलेको टेक्नोलोजी हिसाबले अघि बढ्नै पर्ने हुन्छ, नभए हामी पनि पछि परिहाल्छ हेर्नुहोस् है, हामी पछि पर्छौँ भनौँ न। र त्यही हिसाबले नै टेक्नोलोजी र साथसाथै अहिलेको विचारहरू होइन, हाम्रो श्रोता दर्शकको विचारहरूलाई बुझेर नै अगाडि बढेको राम्रो हो जस्तो लाग्छ।
हो हो। जस्तो अब मिलनजी, तपाईँको एउटा म्युजिक क्षेत्रमा छुट्टै खालको आइडेन्टिटी थियो, छ र हुनेछ पक्कै पनि होइन।
हजुर,
तर जसरी तपाईँ मिलन नेवार, मिलन अमात्य हुँदै फेरि मिलन नेवारमा आइपुग्दा त्यो ट्रान्सफर्मेसनले तपाईँको आइडेन्टिटीमा कति समस्या या कति तपाईँलाई गाह्रो भयो?
मैले प्रत्येक फेजमा चाहिँ मैले जिरो लेभलबाट नै मेरो स्टार्टिङ हो भनेर सोचेको छु मैले। जसरी अब मैले आसाममा आउँदाखेरि मिलन नेवारको नामले मैले सुरुवात भएको जुन मेरो आफ्नो पहिचान थियो होइन, पहिचानको हिसाबले मैले अघि बढेँ, त्यो एउटा फेज थियो मेरो फर्स्ट फेज भन्नु मिल्छ त्यसलाई।
हो।
र सेकेन्ड फेज मैले फेरि जिरोबाट नै स्टार्ट गरेँ होइन, नेपालमा अमात्य, मिलन अमात्यको नामबाट होइन, र त्यो मेरो सेकेन्ड फेज थियो।
मिलन अमात्य हुनुभयो। हजुर।
अब फेरि जिरोबाट स्टार्ट गरेको छु हेर्नुहोस्, आफ्नै पहिचानबाट, मिलन नेवारबाट, यो मेरो थर्ड फेज हो र अब योभन्दा चेन्ज हुँदैन।
फोर्थ फेज आउँदैन। एकदमै यो सर्कल पनि बडो इन्ट्रेस्टिङ छ नि होइन।
एकदम इन्ट्रेस्टिङ छ हजुर।
मिलन नेवार हुनुहुन्थ्यो, स्थापित हुनुहुन्थ्यो आसाममा एउटा गायिकाको रूपमा, त्यसपछि मिलन अमात्य भएर नेपालमा स्थापित हुनुभयो र फेरि मिलन नेवार हुनुभएको छ। स्थापित नहुने त कुरै छैन, तपाईँको स्वर यति मिठो छ होइन, श्रोता दर्शकको माया छँदैछ।
होइन, माया गरिदिनु भएको छ मेरो श्रोता दर्शकले। हजुर हजुर,
यो एकदमै इन्ट्रेस्टिङ कुराकानी भयो। आसामलाई चाहिँ कति मिस गरिराख्नु भएको छ?
अभियसली मिस गर्छु होइन, यसपालि अब ठुला आमाहरू पनि हुनुहुन्छ उहाँ होइन, जानु पाइनँ कोभिडले गर्दाखेरि नै। मेरो ठुली आमा आसामको एकदमै राम्रो गायिका हुनुहुन्छ, मेरो प्रेरणा हो उहाँ होइन, र उहाँलाई वर्षमा एकपल्ट चाहिँ म हेर्नु पुगेकै हुन्छु होइन, र यसपालि हेर्नु जानु पाइनँ, यसपालि मोबाइलमै हेरेर बस्ने अब।
ओके। Okay, no worries, there is always next time. अब यो पेन्डेमिक सिचुएसन अन्त्य भएपछि डेफिनेटली तपाईँहरूको परिवारको पुनर्मिलन भइ नै हाल्नेछ।
हजुर
तर आसामलाई मिस गर्दै तपाईँले एउटा आसामिस गीत चाहिँ हाम्रो दर्शकलाई सुनाउनै पर्छ र मलाई पनि एकदमै आसामिस गीत मनपर्छ।
स्योर,
आसामसँग मेरो पनि कनेक्सन छ, मेरो पनि चाहिँ बुवाको पुस्ताहरू लगभग उता उतै हुनुहुन्थ्यो, सो मेरो पनि केही कनेक्सन छ, सो I want hear.
मनपर्छ उतै हुन्थ्यो। हजुर स्योर, ल हस्, Okay. किन मरम दिलाही अजानिते लगरी एতিয়াও আছে ভাহি তুমি কোৱা সেই কথাষাৰি ভাল পোৱা যে মোক কিনো মৰম দিলাহি অজানিতে। Thank you so much.
Wow.
आज अडियन्सको कमी छैन यहाँ।
तपाईँले पक्कै बुझेकै हो त? यसरी त भएन नि। तर एउटा कुरा, गीत सङ्गीतको यही नै ल्याङ्ग्वेज हुँदैन होइन, एउटा फिल हो त्यो भनेको, चाहे जुन ल्याङ्ग्वेजमा गाए पनि त्यसले मान्छेलाई टच गर्छ भन्ने कुरा यहाँबाट स्पष्ट देखिन्छ।
हजुर, हुँदैन, एक्ज्याक्टली। हजुर।
मारे डाला।
र तपाईँले जुन आसामिस गीत एकदमै त्यो गहिराइमै डुबेर गाइरहँदाखेरि म पनि आसाम पुगेको र मेरो आसामको हुन्छ नि सोल्टिनीलाई सम्झेँ मैले,
क्या दामी, कुरा त यहाँ रहेछ नि त देखेर।
उहाँसँग होइन हिँडेका ती पलहरू पनि
मार डाला कि क्या
ए कुरा यहाँ रहेछ नि त, मैले अब बल्ल बुझेँ।
मैले त्यहाँ पनि छ कुरा त
मजै मजा।
त्यो त अनि कम रमाइलो त, त्यो त अनि के सोल्टिनीलाई याद गर्नुभयो जस्तो रमाइलो त कहाँ थियो हुन्छ होला र तपाईँलाई।
होइन। तपाईँको गीत जब एकदमै त्यो बगिरहेको थियो, म पनि त्यो गीत सँगसँगै बगिरहेको।
त्यसमा छुट्टै मिठास छ नि त होइन, त्यो मिठो सम्झनाहरू होइन।
एक्ज्याक्टली, हो, एकदमै। So Milanji, thank you so much for coming.
यो नयाँ कुरा सुन्नु पाएँ, मलाई खुसी लाग्यो, जान्नु पाएँ तपाईँको विषयमा, खुसी लाग्यो मलाई।
हजुर हजुर, अब बिस्तारै म अरू धेरै खुलासाहरू गर्दै जानेछु, यो त केही पनि होइन, अगाडि देख्दै जानुहुनेछ।
प्लिज प्लिज सुन्न पाऊँ, अझै मजाले जान्न पाऊँ होइन, दर्शकले, हाम्रो श्रोता दर्शकले अझै मजाले चिन्न पाउन् होइन, त्यो त पक्कै हुनैपर्छ।
हजुर, एक्ज्याक्टली, हजुर हजुर हजुर, एकदमै। र मिलनजी, अब तपाईँका धेरै गीतहरू हिट छन्, तीमध्ये मलाई चाहिँ एउटा one of my favourite songs जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, यो चाहिँ one of my favourite songs है।
हजुर हजुर हजुर, wow, thank you so much.
अनि यति राम्रो गीत छ यो, मैले भनिसकेपछि हजुरलाई दुई लाइन चाहिँ म अनुरोध गर्न पनि चाहन्छु।
गाउनै पर्छ, स्योर स्योर, स्पेसली हजुरको लागि र हाम्रो यहाँ भाइ, अहो अमो चिरञ्जीव भाइ, कम उहाँले गर्दा मलाई पुरै एनर्जी भइरहेको, एनर्जी आइरहेछ कि मजाले इन्टरभ्यू दिने होइन।
हजुर हजुर, मेरै लागि चिरञ्जीवी। हजुर, रमेश भाइ,
र यता हाम्रो हुनुहुन्छ रमेश भाइ नै भन्नु पर्ला है, म त पुरै दिदी भएछु।
भाइ नै हो। हजुर
ओके, म यो गीत सुनाउन चाहन्छु, मेरो पनि फेभरेट हो है फेरि यो गीत चाहिँ होइन।
हजुर, ओ वाउ।
टाढा टाढा धेरै टाढा भए पनि त्यो जुन धेरै मन पर्छ, मायालु तिमी त मेरै हृदयमा छौ, त्यही पनि डर लाग्छ, माया गर्नु नै भुल हो कि मायालु, तिमी बिना यो मन मान्दैन, अब कसो गरौँ, जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा,
रहन्छन् घाम जुन तारा
तिम्रै प्रियसी। अलिक साह्रो गाउँ म सदा, सबैले बोकेर मुटुमा माया,
प्रियसी म सदा केर मुटुमा माया म तिम्रै छाया टिम्दैन यो तिर्सना।
सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना।
Thank you so much.
Thank you, thank you so much Milanji. एकदमै यो यति सुरिलो आवाजमा तपाईँले हामीलाई यो हुन्छ नि एकदम सेन्टिमेन्टल सङ हो, तर पनि हामीले डुबेर पनि, गहिराइमा डुबेर पनि रोमान्टिक, एक्ज्याक्टली त्यसमा रोमान्स पनि छ, मेलोडी पनि छ, सबै छ।
सेन्टिमेन्टल तर रोमान्टिक मेलोडी सङ हो यो। एक्ज्याक्टली होइन। हस्।
त्यही भएर हाम्रो दर्शकहरू पनि उठ्नुभयो। र मैले अहिले चाहिँ मेरो आसामको गर्लफ्रेन्ड, ए मेरो आसामको त्यो मेरो सोल्टिनीलाई सम्झिनँ अहिले चाहिँ मैले तपाईँलाई नै सम्झेर तपाईँकै गीतमा डुबेँ।
होइन होइन, तपाईँ डुबिराख्नु भइरहेको थियो, मैले देखिरहेको थिएँ कि।
एनिवे, जोक्स अपार्ट, एउटा रमाइलोको लागि। So Milanji, thank you so much for coming and sharing your views है, साह्रै खुसी लाग्यो after long time.
हजुर, thank you so much.
So तालचा लगाऊ एकदमै अगाडि द्रुत गतिमा अगाडि बढोस्, दर्शकको माया बटुलोस्।
हजुर,
हामीले यो गीतको लिङ्क चाहिँ कमेन्टमा पनि पिन गरिदिएका छौँ, यो गीतलाई हेर्नुहोला, सेयर गर्नुहोला, मिलनजीको सुरिलो आवाजलाई मन पराउनुहोला, राजन राज दाईको चाहिने उहाँको त्यो ट्यालेन्ट, उहाँको त्यो लेखन शैली, कम्पोजिसनलाई पनि तपाईँले डेफिनेटली माया गर्दै मन पराउँदै आउनु भएको छ। सो यो प्रोजेक्टलाई माया गरिदिनु होला मेरो तर्फबाट मैले यति बोलेँ।
thank you so much.
अन्तिममा यहाँले हजुर
यति बोलेपछि त मलाई पुगिगयो, मैले केही बोल्नै पर्दैन र कुरा हजुरबाट आइसकिसक्यो।
हजुर लगभग तपाईँले बोल्नुपर्ने कुरा मैले बोलेँ, तर तपाईँले पनि थोरै बोल्नुपर्छ फेरि।
Okay, first of all thank you so much तपाईँहरू सबैजनालाई, एकदम रमाइलो भयो मलाई होइन आज इन्टरभ्यूमा।
हजुर,
र साथै मेरो श्रोता दर्शक आज मेरो अनलाइन हेरिराख्नु भएको सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। र यो दसैँमा रमाइलो गीतको हिसाबले हामी यो अप्ठ्यारो परिस्थितिमा पनि जस्तो छौँ, जसरी छौँ, जहाँ छौँ त्यहीँ रमाइलो गर्ने भन्ने हिसाबले चाहिँ यो गीत तपाईँहरू माझ ल्याएको छौँ होइन। तालचा लगाऊ, यसमा चाहिँ मजाले नाच्नुहोला र रमाइलो गर्नुहोला र सुरक्षित रहनुहोला, सेफली रहनुहोला यति भन्दै र हामी नेपाली कलाकारलाई माया गरिदिनु होला, हामी सबैलाई माया गरिदिनु होला यति भन्दै म बिदा लिन चाहन्छु। Thank you so much.
thank you so much, thank you.
अब बडो रमाइलो रहेछ।